स्वस्थानी माता, भक्तको दुःख हर्ता जय भोले। ओम जय स्वस्थानी माता, भक्तको दुःख हर्ता जय भोले।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैले ज्वाइँ तुल्याई आनन्दले रहेको र विष्णुका छलले सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कैलाश गएको बेला नाटकीय अभिनय देखाएको सतीले महादेवको सक्कली स्वरूप दिव्य कैलाश भवनदेखि प्रसन्न भएको कुरा कहिसके। अब तिमीलाई के सुन्नको इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, सो सब मलाई आज्ञा होस् भन्दा कुमार भन्दछन्, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा रति भइनन् त्यस्तै दैत्यको राजा मय त्यस बखत चिन्तित भयो अनि चिन्तिएर मनोरथ पुग्ने होइन, मनोरथ पुरा गर्न त परिश्रम पो गर्नुपर्छ भन्ने सोची अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभ नाम गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य माघ पुसको जाडामा हिमालयमा गई बस्दथे, जेठ वैशाखका घाममा मरुभूमिमा गई पञ्चाग्नि तापी तपस्या गर्दथे, वर्षाकालमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाला र हड्डी मात्र बाँकी रह्यो। फेरि ठुला सुखदेखि पनि च्युत भए तैपनि सूर्य समान तेजस्वी हुन देखिन लागेर तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई ती तीनवटाका अगाडि गई भन्न लागे कि हे दैत्यमा श्रेष्ठ भएका दानव वीर हो, तिमीहरूका तपस्यादेखि म बहुत खुसी भएँ। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी हजुर, यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवधत्य वरदान दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान हामी जो सुन्दर तीनवटा पुर बनाउँछौँ त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रीतसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, उस्तै वर प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ हो, त्यस्तो अवध्यता वरदान त म दिन सक्दिनँ, मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछ कि हे प्रभु, अघि मैले बिन्ती गरे जति सब कुरा होस्, मृत्युलाई जो ती मैले बनाएका पुर तिनैवटा एकै ठाउँमा रहने छैनन्, जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निमेषभर मात्र मेल होस्, त्यस आधा निमेषभित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस् त्यही वीर मलाई मार्नमा समर्थ होस्। त्यस्ता तरहको त्यस मय नामको दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय दानवले पनि जगत नाश गर्नको निमित्त आदिकल्पमा तीन पुर रचना गर्दभयो। ती तीन पुरमा पहिला पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानो सुमेरु पर्वतका श्रृङ्ग जस्ता देखिन लागे। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका ठाउँ ठाउँमा आँखी झ्यालहरूबाट बनेका घरका अटालीहरू पनि अति उच्च आँगनहरू पनि सुन्दर सुन्दर शिलाहरूले छोपेका, ठाउँ ठाउँ सुवर्णले मढेकामा सुन्दर पुरद्वारहरू पनि तयार गराएका, मोती प्रबल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको प्रकाश चौतर्फ फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभित भएका घरका पङ्क्तिहरू पनि रत्न समूहका जडाउ भई शोभायमान भएका, मार्गहरू पनि सिँगारी अति राम्रा तयार गराइएका, घरमा नाना किसिमका पताका ध्वजाहरूले गरी तीन विमान रूप पुर्कन शोभाले युक्त भएका बनाएका, लाखौँ अमूल्य रत्नहरू लगिएका, हजारौँ बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबैमा 6 ऋतुका फल लागेका र फुल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौँ किसिमका कमलका फुलहरू फुली शोभायमान भएका तयार गराउँदो भयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूका घर शोभायमान भएका तयार भए। फेरि नाना किसिमका मयूर आदि सुन्दर उत्तम पक्षीगणले संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका पयोधर दुधका गोलाकार घेरामा चन्द्राकार घाउ लागेका, सुनका कलश समान कुच भएका, वारुणी मदिराले लाल नयन भएका, लज्जाले ईषत् हास्य गर्ने जसका नेत्र लोलिएका छन् त्यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनमोहक देखिन लाग्यो। यस्तो जो त्रिपुरमा लौहको पुर मयले बनाएको छ त्यो तारकाक्ष नाम दैत्यलाई मयले दिँदो भयो। फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युत प्रभ नाम दैत्यलाई दियो, जो सुवर्णले बनेको अति सुन्दर उत्तमपुर थियो। सो राजा मयले आफूलाई भनिलियो। तब त्यो त्रिपुर दैत्यपतिका मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्राह्मवर्ग भृत्यवर्गले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लाग्यो। तब तिनले तीन लोकको आनन्दलाई ध्वंस गर्न लागे अनि सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जितिलियौँ भन्ने मनमा मान्न लागे। उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्षहरू बिरुवाहरू उखेल्न लगाई लिई आए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदा बहुत काल व्यतीत भयो र तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्दा भए। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई आज्ञा भयो कि हे देवगण, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवताहरू हामीहरू महादेवको शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्, उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूलाई नाश गर्नेछन्। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि हवस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि आदि सकलले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे वीर पिनाकधारी, हे चन्द्र मौले, हे अमित पराक्रमी, तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रकाशले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रशेखर, त्रिलोकदेव, हे पिनाकी पाणी, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको बञ्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने र देवताका पनि देवता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञका मालिक हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका सदा सर्वदा धर्ममा रहने दिशारूपी जो वस्त्र तिनै धारण गर्ने, भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने जगतका धाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परमभन्दा पनि झन परात्मा परमेश्वर तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताकन पनि पालना र सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप धारण गर्ने यस्ता तपाईलाई नमस्कार छ। परभन्दा पनि परमात्मा रूप शङ्करलाई सहस्रौँ नमस्कार छ। सम्पूर्ण पृथ्वीकन धारण गर्ने यज्ञ स्वरूप यस्ता तिमीलाई नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनलाई रचना गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने, पुषाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वसुपुष्मन, हे चन्द्रमौली, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरलाई पनि उत्पन्न गर्ने, यज्ञहरू उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार छ। सदा मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्गलाई नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। सदा मोक्षरूप वरदान दिने, सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरीन्द्र पुत्रीका भर्ता कुमारका पिता यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे ब्रह्मात्मन, संसारलाई उत्पन्न गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। हे वरदाता, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार छ भनी यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु, लोकमा मैले नदिने कुरा केही छैन भनी महादेवले यस्तो आज्ञा भएपछि सम्पूर्ण देवतागणहरू बिन्ती गर्छन् कि प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटी लगे, सम्पूर्ण उपवनहरूमा उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराए, सब देवतालाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्न ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता रीतिले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस् भनी यस्ता प्रकारले स्तुति गरिएका महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो, तपाईहरूले मेरो महेश्वर तेजको एक एक अंश धारण गरेर रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन् कि हे भगवान, हामी हजुरको तेज सहस्रांशको एक अंश पनि धारण गर्न सक्दैनौँ, महेश्वर तेज धारण गर्न त के हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रा उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारिबक्सनुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिनै पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यस आधा निमेषभित्र एक बाणले जो त्रिपुर भस्म गर्ला त्यसैबाट तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्रिपुरासुरको नाश गरिबक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी महादेवबाट आज्ञा भयो कि हे देवगण, यदि यस्तो महादुर्भेद्य त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एकै बाणले ती तिनै पुरलाई भस्म गरिदेऊला। दिव्य रसमा बसी त्रिपुरासुरको नाश गरौँला। दानवरूपी वीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरा निमित्त तपाईहरू रथ तयार गराउनुहोस्। यस्तो वचन सुनि सकल देवतागणहरू हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भएर हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवशक्तिले युक्त भएको सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा 12 सूर्य भूषण बनाइए, उत्तर चक्रमा 16 कला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दाहिना बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाए, पाङ्ग्रो अड्याउने दण्ड मन्दारचलको बनाए, अस्ताचल र उदयाचली दुई पर्वत दुई पाङ्ग्राको चुक्कुल लगाए, अय र संवत्सर रथको वेग भए, 4 समुद्र रथका 4 पुल कुण्डलिका भए, सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्रभूषणहरू लगाई स्त्रीरूप भई हातमा चम्मर लिई त्यस रथमा बसे। लगाम लिई रथ हाँक्ने सारथी ब्रह्मा भए, ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए, विन्ध्याचलको छत्र निर्माण गरे, उसको पार्श्वदर्ण मन्दराचलको बनाए, सुमेरु पर्वतको धनु बनाए, श्री शेषनाग धनुको ताँदो भए, सरस्वती देवीजीको घण्ट भइन्, साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए, 4 वेद रसका 4 घोडा तारागण घोडाका गहना भए। यस्ता तरहले हे मुनि, जो जो जति जति यो ब्रह्माण्डमा चिज छन् सब त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनुबाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। उहाँपछि रुद्रका नन्दी भए, शङ्खुकर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए। यी सब त्रिशूल पटिस्स हातमा लिएका अनेक तरहका शास्त्र जानेका नाना तरहका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवका उप अनेक चित्र विचित्रको पुष्प वर्षा गराउँदा भए। तिनको तेज भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोक्षमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी निजका तेज खिची केही शान्त गर्नुभयो र देवता अनि रुद्रगणको तेज सहन गर्नलाई किञ्चित सामर्थ्य भए। उहाँपछि हे मुनिश्रेष्ठ, उसै बेला नारदजी दैत्यहरू कहाँ गई भन्न लागे, देवताहरूको स्तुतिदेखि प्रसन्न भई महादेव तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, तर तिमीहरूको सत्यनाश हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि मयले आफ्ना साथी तारकक्ष र विद्युतमाली इत्यादि सम्पूर्ण दानवहरूलाई डाकी नारदजीले भन्नुभएका कुरा सबलाई सुनाउँदो भयो। दैत्यात्माको श्रेष्ठ तारकले भन्यो कि हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थमा बध्य छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ। अथवा शत्रुलाई जित्नको निमित्त साम दाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्ता राजा तारकको वचन सुनि विद्युतमाली भन्दछन्, हे राजन, बलहीन देवता हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भने हे राजन, चिन्ता के को छ? लडौँ, सम्पूर्ण देवतालाई जिती स्वर्गलोकको इन्द्रपद भोग गर्नुहोस्। अघिका हिरण्याक्ष हिरण्यकश्यपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गरी हिरण्याक्ष हिरण्यकश्यपुको गतिमा प्राप्त हुनुहोस्। विद्युतमालीको यस्ता प्रकारको वचन सुनि मय भन्दछ, हे दानव वीर हो, अब हाम्रो नाशको बखत भो सुन्यौ भनी बारम्बार शिरकम्प गराउँदै फेरि भन्छ कि जो शत्रु आफूभन्दा बलियो होस् अथवा हीन बल होस् उसँग हामीले साम दामै उपाय गर्नु उचित हुन्छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनी देवता र हामीभन्दा श्रेष्ठ छन्। ऊ यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपायहरू केही छैन। खालि भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। यदि अब हामी कठोरता धारण गरी महादेवका सामु जाई युद्ध गरौँला त अवश्य हामीहरू यिनका दृष्टिपातैले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरणमा जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आएका छन् भने हाम्रो के गति छ? जो क्षण मात्रमा सकल जगतको सृष्टि संहार गर्न सामर्थ्य छन्, जो मुक्तिका दाता सकल जगतका कारण छन्, उस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? यसमा तिमीहरूले धेरै समयसम्म भोग गर्यौ। त्यसै कारणले म भन्दछु, हे दानववीर हो, तिमीहरू सब कालले प्रेरित भई युद्ध गर्न भन्छौ, उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारणस्वरूप यी वचन भने कि हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग समाप्त भयो। तथापि सङ्ग्राममा अघि नसरी नपुंसक झैँ ती देवताको शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यौ भने श्री महादेवका प्रमथ गणको अधिपति हौला। यदि तिमी शरणमा जाउला तापनि देवताका हितका निमित्त महादेव तिमीहरूलाई नमारी छोड्ने छैनन् भने फेरि यस्ता दानवका राजा भइकन पनि कातरता किन गर्दछौ? कातरतादेखि शिवजी प्रसन्न हुने छैनन्, सुरदेखि प्रसन्न हुन्छन्। किन नलड्नु? लड, कदाचित जित्यौ भने तीन लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारद ऋषिको वाक्य सुनि तारकाक्ष विद्युतमाली दैत्यहरू आयुषहीन भएका छँदा भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मयले पनि तिनका वचन सुनि अब यिनीहरूको श्री नष्ट हुने बखत भो भन्ने जानी नारदजीबाट आज्ञा भएको बहुत बेस भयो भनी मयको पनि यस्तो वचन सुनि नारद मुनि बहुतै प्रसन्न भए। मयले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्धमा गर्न तत्पर गराई नारद महादेव भए ठाउँमा गए। ती दैत्यहरू पनि युद्धमा निश्चय मती भई युद्धमा लालच गरी अनेक तरहका शास्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष, बल, वारणासुर, विद्युतमाली आदि सबै दैत्यहरू पनि युद्ध गर्न निश्चय गरी राजाका अगाडि आई अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू नै दानवलाई भयानक देखिए। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो। यस्तै वाक्य परपर शोकलाई त्याग गरी कुपित मुख गरी नाना तरहका शस्त्र लिई युद्ध गर्न निश्चय गरी जस्तै पशु अग्निका समीप जान्छ त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरका शिरोभागमा अनेक प्रकारका पताकादिले शोभित मानव सुमेरु पर्वत सदृश्य रथ देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तमान कुठार लिएका छँदा प्रचण्ड मुखबाई प्रमथादि गणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आएका गणका अधिपति शङ्खुनायक पनि मुसल हातमा लिई उनका पार्श्वमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र अनेक गण वज्र, त्रिशूल, गदा, परिघ लिई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएकोदेखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखि हास्य गर्दै लड्नलाई स्थित भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्दा भए। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोरी विद्युत प्रभलाई भेदन गरे। लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब शृङ्गी र रिटीले विद्युत प्रभाका पृष्ठ देशमा प्रहार गरे। तब उसले पनि शूलले पूर्ण फुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायमान भए। जब यस दैत्यराजले यिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी भेद गर्यो। फेरि 63, फेरि 10 बाण छोडी जब गणेशका मर्म मर्ममा घाउ गराई वेदना गराएथ्यो तब गणेशजी अति क्रुद्ध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी निमोठी जस्तै मत्त हात्तीले कमलको फुललाई सुँडले बेरी तलाउबाट उखेली फ्याँक्छ त्यस्तै विद्युत प्रभको शिर पनि उखाडी फ्याँकिदिए। तब शरीरबाट उखाडिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुटी हात्तीका दाँतमा अड्किएको कमलको फुल शोभा पाउँछ। यो देखि भृङ्गीले नाना तरहले गान गरे। तब नेमिना र बलनामा दानव वीर क्रोधले युक्त भई आएर गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्खु वर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटी उनलाई बिराथी गराए। तब ती दुईजना पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकका मर्म मर्ममा हजारौं बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले लाल लाल आँखा गरी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिए। ता उपरान्त ठुला दैत्यहरू जो त्रिपुरवासी थिए सब क्रुद्ध भई बराबर हुलका हुल निस्केर नाना तरहका नाना राज वज्र, त्रिशूल, कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएका छँदा उस्तै उन्मत्त केसरी मृगहरूलाई झर्काउँछ त्यसै गरी दानव दैत्यका सैन्यलाई झर्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिर छैनन्। यस्तै रीतले नाश हुन लागे। रगत बगी नदी बहे झैँ भो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका तोड लागेर चूर्ण भएका पर्वतका शिखर झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्खुकर्णले मारे भन्ने दैत्यहरूले सुने, तब अति क्रुद्ध भई तारकनामा दैत्य पुरदेखि निस्की गणनायकमाथि झम्ट्यो र अनेक तरहसँग बाण वृष्टि गर्यो। गणनायक शङ्खुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। तब त्यो दैत्य पनि केही गिर्ला भने जस्तो भयो। तब फेरि त्यो दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी चक्रको प्रहार गर्यो। तब गणेश्वरले शङ्खुकर्णले पनि मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हाने। शङ्खुकर्णले मुड्की खाएपछि मूर्छा भई ऊ भूमिमा गिरो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिस त्याग नगर्दो छँदो मुड्कीको वेदना सहन नसकी मृत्युमा प्राप्त भयो। यस्ता प्रकारसँग त्यसलाई गिरेकोदेखि दानवहरूले उठाई मयका भवनमा लिई आई सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब तिनी रुन लागेका दानवहरूलाई मयले सम्झाई भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाओ। तब ती दैत्यहरूले हवस् भनी प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई जियाए। फेरि मरेका दैत्यलाई पनि बचाइदिए भन्ने प्रसन्नताले मयले मयलाई शिर झुकाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले गरी सङ्ग्राम भूमिमा आएकोदेखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले गरी मयले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि यसको घरमा अमृत रहिरहे ता यी मरेका दैत्यहरूलाई बराबर जियाउनेछ। यसै कारण बाण प्रहार गरी पहिले यो अमृत सोसी लिनुपर्छ। यस्ता प्रकारको वचन सुनि बाण प्रहार गरी अमृतलाई सोसी लिएर फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ कि हे देवेश, अब त्यो सहर ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूसँगको लडाइँ खुब देखेँ। लड्दा लड्दा आज पुनः 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छाड्नुहोस् त नाश होलान्। अब यी पुर आधा निमेषभर एकत्र भई फेरि अलग्ग हुनेछन्, त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। त्रिपुर जोडी अलग भएपछि फेरि बाण छोडे केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्माका वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाएर दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको थियो। महादेवका आफ्ना योग बलले उस बखत सारा जगत निश्चल भइगयो। तापछि दशका अग्रभागमा अग्नि सोम स्थित थिए। त्यो नारायण रूपी बाण प्रहार गर्दा भए। त्यो बाणलाई जसै महादेवले प्रहार गरे तब त्यस त्रिपुरका घरहरू चौतर्फ दग्ध हुन लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी अराउनु भयो कि हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ। अग्निले त्यसको पुर मात्र डढाउन्, त्यसलाई दग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलको योग बलले वायुभूत भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा गए। उहाँ गई देखे कि मय नाम दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले उसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउन छैन भने र मयले ती गणराजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ पुगेर आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मयले पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई पाताल तत्काल गयो। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवलाई बिन्ती गरे। उहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भई अनेक दानवहरूले रोए कराएका शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीमा रहेका पहेँला र उच्चा स्तन भएका मदले विह्वल भएका नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्रतत्र दगुर्न लागेका देखिन थाले। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्कलमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिव भक्तिले हीन, सम्पूर्ण भूषणहरूले हीन, देख्नमा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई अनेक तरहका जलजन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिको अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भन्ने इच्छा गर्ने भएका दानवहरू भार्याले सहित भई डढी भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुको आहारा भए, कोही त्यहीँ पिल्सी प्राणहीन भए। यस्ता प्रकारसँग त्यस विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिए र त्यो सम्पूर्ण त्रिपुरलाई सागर डुबाई फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। भगवान, यो रौद्र कर्म आज हजुरले गरिलिनुभयो, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सर्वत्र सर्वदा सदा स्थिर रहने यस्ता तिमीलाई नमस्कार छ भने र ती महादेवले पनि देवताहरू उप आज्ञा भयो कि हे देवता हो, मैले तिमीहरूलाई सदा पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाओ। यस्तो आज्ञा महादेवको भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेतसहित भई महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले पनि वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लेला। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां भूतेशेन दानवस्य त्रिपुरदहनम वर्णनम नाम अष्टमोऽध्याय।